दमक 6 मा अवस्थित जनसेवा होमियो क्लिनिक सेन्टर आधुनिक होमियोपैथिक उपचार सुविधा सहितको एक यस्तो सेवा केन्द्र बनेको छ जहाँ निरन्तर सेवा र रोग मुक्तिको कथा सुन्न सकिन्छ। होमियोपैथिक जस्तो रोग त्यस्तै औषधि भन्ने सिद्धान्तमा आधारित वैकल्पिक चिकित्सा पद्धति रहेको र यहाँका बिरामीका लागि जीवनमा आशा जगाउने माध्यम पनि बनिरहेको छ। जनसेवा होमियो क्लिनिक सेन्टरमा धेरै जटिल समस्या लिएर आएका बिरामीहरू उपचार पाएर निको भएर फर्किएका छन्। तीमध्ये एक हुनुहुन्छ दमक 8 निवासी 62 वर्षीय देवी बहादुर बुढाथोकी। करिब 60 वर्ष अघि सुरु भएको चिसोको एलर्जीले उहाँ निरन्तर पीडामा बाँचिरहनु भएको थियो। चैत महिनामा समेत तातो कपडा लगाउनु पर्ने, गर्मीमा समेत तातो पानीले नुहाउनु पर्ने बाध्यता उहाँमा थियो। धेरै अनुभवी चिकित्सकलाई उहाँले देखाउनु भयो, औषधि खाउनु पनि भयो, तर निको भएन। सुरुमा होमियोपैथिक उपचारप्रति उहाँ ढुक्क हुनुहुन्न थियो, तर सबैको सल्लाहपछि गत वैशाख 12 गते उहाँले होमियोपैथिक उपचार सुरु गर्नुभयो। त्यसपछि त्यसको केही दिनमै शरीरले चिसो सहन थाल्यो। उहाँ भन्नुहुन्छ, 1.5 महिनामै समस्याको हल हुन थाल्यो। डाक्टर केपी सुवेदीलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। बुढाथोकीले आँखा रसाउँदै आफ्नो अनुभव सुनाउनुभयो।
मैले चाहिँ अब यहाँ हाम्रो के कमल डाक्टर साहबसँग चाहिँ हाम्रो पारिवारिक सम्बन्ध पहिलेदेखि नै भए पनि अब विश्वस्त नभएर मैले यहाँ देखाउन सकिरहेको थिएन। यो बिचमा चाहिँ केही मान्छेहरूले पनि मलाई अलिकति रेस्पेक्ट रिक्वेस्ट गरेको हुँदाखेरि त्यहाँ जानु नि, हेराउनु नि, त्यहाँ नजिकै छ, कति टाढा पनि छैन, जे हुन्छ हुन्छ भनेपछि मैले यो 82 सालको वैशाख 12-13 गतेदेखि उहाँसँग सम्पर्क गरेँ। त्यहाँबाट अहिलेसम्ममा मेरो जम्मा यो निदान भएकै महसुस भएको छ मलाई। सुरु सुरुमा औषधि खाँदै गर्दा मध्यान्तर औषधिको सेवन गरेको मध्यान्तर हुँदै गर्दा शरीरमा के भयो भने जति शरीर तातो भयो राति त्यति बिहान छिटो उठ्न सकिने। शरीर तातो नभएपछि त अब खोकी त भइहाल्यो, त्यो अर्को कुरा भयो। शरीर पनि उठाउन नसक्ने, बिहान उठ्नै गाह्रो हुन्थ्यो, अनि त्यो भएर तातो बनाउनु पर्थ्यो। यो मध्यान्तर औषधिको मध्यान्तर हुँदै गर्दा कस्तो भएर परिवर्तन हुँदै आयो भने चिसो माग्न थाल्यो। चिसो चाहिँ माग्नै नहुने, चिसो त कहीँ देख्नै नहुने थियो, अनि त्यसले चाहिँ चिसो माग्न थाल्यो अलिअलि, झ्याल खोल झ्याल खोल, यो ओढ्नेहरू पनि नओढ भन्दै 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 गर्दै गर्दाखेरि ओपनली सबै झ्यालहरू खोल्नुपर्ने, अब कपडा नओढ्नुपर्ने, खुल्ला ठाउँमा सुत्नुपर्ने, त्यो हुँदै हुँदै भएर अहिले चाहिँ म एकदम पूर्ण रूपले सफल भएकै महसुस भएको छ शारीरिक हिसाबले।
डाक्टर केपी सुवेदी जो लामो समयदेखि होमियोपैथिक क्षेत्रमा सक्रिय हुनुहुन्छ, उहाँ भन्नुहुन्छ, हामीसँग अपरेसन बाहेक अधिकांश रोग उपचार गर्ने क्षमता छ। बिरामीको सबै लक्षण बुझेर उपचार गर्ने एक मात्रै विधि हो होमियोपैथिक। उहाँका अनुसार यहाँ खिल, मुसा, डिप्रेसन, पथरी, नसा च्यापिने समस्या, महिनावारी अनियमितता, किडनी समस्या, प्यारालाइसिस, चिसोको एलर्जी जस्ता जटिल केसहरू सफलतापूर्वक उपचार गर्न सकिन्छ। उहाँ भन्नुहुन्छ, स्थानीय तहहरूले प्रत्येक क्षेत्रमा होमियोपैथिक सेवा पुर्याउन आवश्यक छ। यदि यसो भएमा धेरै सर्वसाधारणहरूले सहज रूपमै सेवा पाउन सक्ने थिए, तर सरकारले चासो नदिँदा दुःख लागेको उहाँले बताउनुभयो।
हामीसँग धेरै त्यो सम्भावनाहरू छ, तर गभर्मेन्टले होमियोप्याथी चिकित्सालाई राम्रोसँग नबुझिरहेको हुनाले यसलाई संस्थाको रूपले जान सक्दैन कि र देशले यो विधिलाई राम्रो अपनाउन सक्दैन कि भन्ने चिन्ता छु। यो होमियोप्याथिक भनेको चाहिँ एलोपेथिक चिकित्सा विधामा सबै धेरै चाहिँ साइड इफेक्टहरू भएर प्रतिकूल असरहरू दिएकाले त्यो बिना होमियोप्याथी एलोपेथिक चिकित्सकले नै आफ्नो विधालाई छोडेर समानले समानलाई हटाउँछ भन्ने सिद्धान्तमा प्रतिपादित चिकित्सा विज्ञान हो। यसमा चाहिँ रोगलाई मात्र होइन, रोगीको उपचार गर्छ। भन्नुको मतलब एउटा मान्छेलाई एक साइडमा बिमारी भयो, नेक्स्ट टाइममा सर्छ भने त्यसको अलग मेडिसिन, छड्के जान्छ भने बेग्लै मेडिसिन। जस्तो टाउकै दुख्छ भने कसैलाई टाउको दुख्दा चुपचाप सुतौँ जस्तो लाग्छ, कसैलाई टाउको दुख्छ भने चिसो पानी खन्याउँ जस्तो लाग्छ, कसैलाई टाउको दुख्यो भने कोही मान्छे नबोलाइ जस्तो सुतौँ जस्तो लाग्छ, कसैको टाउको दुख्ने चाहिँ जति घाम चर्किन्छ त्यति दुख्छ, कसैको रात परेपछि दुख्छ, कसैको भिडभाड दुख्छ होइन, कसैको त्यो भयो भने धेरै पानी खान्छ, कोही पानी पनि खानु होइन, मान्छेलाई नभेटी सुत्छ। यावत यी सबै सिम्टमहरूलाई क्यालकुलेसन गरेर टोटालिटी अफ सिम्टमको आधारले किन भयो, कसरी भयो, कस्तो अवस्था छ भनेर हेरेर उपचार गर्ने विधा भनेको यो संसारमा होमियोप्याथी चिकित्सा विधा मात्रै हो। यसलाई ठ्याक्कैसँग समाउन सकेर सिम्टम क्लियर गर्यो भने पर्मानेन्ट रेस्टोरेसन हेल्थ, सदाका लागि रोग उन्मूलन हुन्छ भन्ने होमियोप्याथीको सिद्धान्त हो र त्यो कुरा हामीले गरेका छौँ। हामीसँग यहाँ धेरै खालको बिमारीहरूको उपचार हुन्छ। सामान्यतया हामीसँग एलोपेथीमा खिल आयो, मुसा भयो, पत्थरिया भयो भने अपरेसनमा उपाय हुँदैन, तर हामीबाट खिलहरू, मुसा, पत्थरिया यस केसहरू हामीसँग सहजै मेडिसिनबाट समस्याको समाधान हुन्छ। जस्तो कसैलाई डिप्रेसन भयो अनि स्पाइनल कम्प्रेसन भयो, मेरुदण्डमा चाहिँ चेपिएर, नसा चेपिएर खुट्टाहरू नचल्ने, एक साइडमा त्यस्तो भएर जाने, कसैले हड्डी खिएको छ, कसैले नसा चेपिएको छ हैन आदि भन्ने कुराहरू हुन्छ। त्यस्ता केसहरू पनि हामीसँग सहज हुन्छ। भन्ने महिलाहरूको डिस्मेनोरिया, महिनावारी हुँदा धेरै पेट दुख्ने, टाइममा नहुने, कसैको 2-3 वर्ष नहुने, कसै भएपछि भएको भए हुने, यसमा हामीसँग पर्फेक्ट त्यस्ता उपचार हुन्छन्। बल्कि युटरस, पाठेघर सुन्निएको, किडनीहरू सम्बन्धी सिस्टहरू भएको, फाइब्रोइड युटरस भन्छ, महिलाहरूको पाठेघरमा चाहिँ समस्याहरू भएको, अनि बार बार यसले जस्तो प्यारालाइसिस केसहरू हामीमा धेरै समस्या, मैले प्यारालाइसिसमा हजारौँ केसहरू निको पारेको छु।
जनसेवा होमियो क्लिनिक सेन्टरले उपचारका क्रममा कहिल्यै हार नमान्ने प्रतिबद्धता देखाएको छ। बिरामीका मुहारमा मुस्कान फिर्ता ल्याउन सफल भइरहेको छ। यहाँ आउनेहरू केवल औषधि लिएर मात्रै गइरहेका छैनन्, आशा र विश्वासको नयाँ शक्ति लिएर पनि घर फर्किएका छन्। निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब कोपिला फर्टिलिटी वुमेन क्लिनिक, फर्निचर लाइन, दमकमा।